डेंगी नियन्त्रणमा स्थानीय तहका जनप्रतिनिधिलाई जिम्मेवार बन्न संघीय सरकारको आग्रह। 66 जिल्लामा 1000 भन्दा बढीमा संक्रमण पुष्टि। राजस्व लगायतका स्रोत र खर्चको व्यवस्थापन प्रभावकारी नहुँदा सरकारी वित्त व्यवस्थापनमा गम्भीर असन्तुलन, सामाजिक सुरक्षा भत्ता वितरणमा समेत सकस। नेटोको सम्मेलन लुथुएनियामा आज सुरु हुँदै युक्रेन युद्ध र पश्चिमा राष्ट्रमा सहकार्यको भविष्यबारे छलफल हुने। र विश्व नम्बर 1 कार्लोस अल्कारेज र विश्व नम्बर 2 नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
डेंगी नियन्त्रणमा जिम्मेवार बन्न स्थानीय तहका जनप्रतिनिधिलाई संघीय सरकारले आग्रह गरेको छ। पछिल्लो समय फैलिँदै गएको डेंगी संक्रमण नियन्त्रणका लागि समन्वय गर्न स्थानीय तहका जनप्रतिनिधिलाई बोलाइए पनि व्यवस्था हुने गरेको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। काठमाडौँ उपत्यकाका 18 स्थानीय तहसँग छलफलका लागि बैठक राखे पनि 6वटाले मात्र चासो दिएको सचिव डाक्टर पोखरेलको भनाइ छ। असार, साउन र भदौमा तीव्र गतिमा फैलिने डेंगी नियन्त्रणका लागि महत्त्वपूर्ण छलफल गर्न मन्त्रालयले गत आइतबार बैठक राखेको थियो। मन्त्रालयले डाकेको बैठकमा स्थानीय जनप्रतिनिधिले यस अघि पनि पटक पटक बैठक बहिष्कार गर्ने गरेको डाक्टर पोखरेलको आरोप छ। यसैबीच पछिल्लो समय 1300 बढीमा डेंगी संक्रमण पुष्टि भएको मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गत पुसदेखि हालसम्म सो संख्यामा संक्रमण पहिचान भएको हो। नेपालमा 2061 सालदेखि डेंगी संक्रमण पहिचान भएको हो। सुरुवाती समयमा तराई क्षेत्रमा देखिएको डेंगी संक्रमण यो वर्ष 66 जिल्लामा फैलिएको महाशाखाले जनाएको छ। नेपालमा 2076 र गत वर्ष डेंगी संक्रमणले महामारीको रूप लिएको थियो। प्रत्येक 2 देखि 3 वर्षको अन्तरालमा डेंगी संक्रमणले महामारीको रूप लिँदै आएको महाशाखाको अध्ययनले देखाएको छ।
राजस्व लगायतका स्रोत र खर्चको व्यवस्थापन प्रभावकारी नहुँदा सरकारी वित्त व्यवस्थापनमा गम्भीर असन्तुलन पैदा गरेको छ। चालु आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहँदा सरकारी वित्त व्यवस्थापनमा चाप परेको हो। सरकारले निर्माण व्यवसायतर्फ ठेकेदार कम्पनीलाई मात्रै करिब 70 अर्ब रुपियाँ भुक्तानी गर्नुपर्नेछ। राजस्वको स्रोत खुम्चिएपछि पेन्सन लगायतका सामाजिक सुरक्षा भत्ता वितरण गर्न समेत सकस देखिएको छ। सरकारी खाता समेत अघिल्लो वर्षको तुलनामा उल्लेखनीय रूपमा घटेको छ। सरकारी खातामा रहेको अघिल्लो वर्षको तुलनामा 56 अर्ब रुपियाँले कम मौज्दात रहेको देखिएको छ। गत वर्ष जेठ मसान्तसम्म 2 खर्ब 25 अर्ब रुपियाँ रहेको मौज्दात यो वर्ष घटेर 1 खर्ब 69 अर्ब रुपियाँमा झरेको छ। मुलुकको बाह्य अर्थतन्त्रमा सुधारका केही संकेत देखिए पनि आन्तरिकतर्फ जोखिम नै रहेको पूर्व अर्थ सचिव रामेश्वर खनालले बताउनुभयो। वित्तीय व्यवस्थापनका लागि सरकारले राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट ऋण लिनुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। सरकारी राजस्व समेत लक्ष्यभन्दा निकै कम सङ्कलन भएको छ। चालु आर्थिक वर्षमा 12 खर्ब हाराहारीमा राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले 63% अर्थात् 8 खर्ब 15 अर्ब रुपियाँ मात्रै सङ्कलन गर्न सफल भएको छ, जबकि चालु खर्च भने 10 खर्ब रुपियाँभन्दा बढी पुगिसकेको छ।
पार्टीको आन्तरिक विवाद उत्कर्षमा पुगेको बेला कंग्रेस केन्द्रीय समितिको बैठक भोलिबाट सुरु हुँदैछ। जिल्ला सभापतिहरूको भेला मार्फत महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई दबाब दिइसकेका छन्। उनीहरूले नेतृत्व परिवर्तनसम्मको आवाज उठाइरहेका छन्। संस्थापन र इतर पक्षबीचको मतभेद उत्कर्षमा पुगिरहेका बेला पार्टीले केन्द्रीय समितिको एजेन्डा समेत तय गर्न सकेको छैन। महाधिवेशन भएको 1.5 वर्षपछि दोस्रो पटक केन्द्रीय समिति बैठक बस्न लागेको हो। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा भोलिदेखि सुरु हुने केन्द्रीय समिति बैठकमा पार्टीको रणनीति एवं सांगठनिक संरचनाबारे छलफल हुने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनको समीक्षादेखि भुटानी शरणार्थी प्रकरणका पूर्वपक्षका लागि कारागार चलन भएका बालकृष्ण खाँडलाई पार्टीमा निलम्बन गर्ने लगायतका विषयमा छलफल हुने भएको छ। मङ्सिर 4 को निर्वाचनपछि केन्द्रीय समितिको बैठक राखेर प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समीक्षा गर्ने बताइए पनि यस बीचमा बैठक नै बस्न सकेन। चुनावपछि 5 दलीय गठबन्धन जोगाउन नसकेको र चुनावपछि पनि सरकार गठबन्धन कायमै राख्न नसकेको जस्ता आरोप सभापति देउवालाई लागेको छ। यस्तै 14औं महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भनिए पनि महाधिवेशनको टुङ्गो लाग्न सकेको छैन। केन्द्रीय समितिको बैठकबाटै नीति महाधिवेशनको मिति तय हुने सो पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो।
विश्व जनसङ्ख्या दिवस नेपालमा पनि आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष जुलाई 11 तारिकका दिन यो दिवस मनाउन थालिएको हो। सन् 1989मा राष्ट्रसङ्घले जुलाई 11लाई विश्व जनसङ्ख्या दिवस मनाउने निर्णय गरे अनुसार सन् 1990देखि यो दिवस मनाउन थालिएको हो। बढ्दो जनसङ्ख्याका कारण पर्यावरणमा पर्ने असर, विकास लगायतका क्षेत्रमा पर्ने असरका बारेमा जनचेतना जगाउन यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा शुभकामना दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले जनसङ्ख्याको क्षेत्रमा गरिएका कामको प्रभावकारिता सकारात्मक बन्दै गएको दावी गर्नुभयो।
व्यक्तिगत घटना दर्ता प्रणाली प्रभावकारी बनाउने, ज्येष्ठ नागरिक लगायत विपन्न तथा आम नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने, लैङ्गिक हिंसा प्रभावितका लागि उपचार तथा परामर्श सेवा पुर्याउने र जनसङ्ख्या व्यवस्थापनमा महत्त्वपूर्ण रहेका पक्षहरूमा अध्ययन अनुसन्धानका कार्यहरू मार्फत नीतिगत सुधारका पहलहरू निरन्तर भइरहेका छन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन लिथुएनियामा आज सुरु हुँदैछ। सम्मेलनमा रुस युक्रेन युद्ध र पश्चिमा देशहरूबीचको सहकार्यको भविष्यबारे छलफल हुने बीबीसीले उल्लेख गरेको छ। 31 सदस्य राष्ट्रले युक्रेनलाई दीर्घकालसम्म सैन्य सहयोगको संकल्प गर्ने बताएका छन्। स्विडेनलाई नयाँ सदस्यता दिन टर्की सहमत भएपछि नेटोमा सकारात्मक ऊर्जाको सञ्चार भएको सदस्य राष्ट्रको भनाइ छ। रुस विरुद्धको युद्धमा साथ दिए पनि युक्रेनलाई नयाँ सदस्यता दिने बारेमा सदस्य राष्ट्रहरूमा एकमत नरहेको बीबीसीले उल्लेख गरेको छ। रुसको सैन्य कारबाहीलाई दबाउन एवं युक्रेनलाई साथ दिने विषयमा भने सदस्य राष्ट्रहरू प्रतिबद्ध रहेका छन्। युक्रेनलाई हतियार एवं अन्य विस्फोटक पदार्थ उपलब्ध गराउने विषयमा नेटो सम्मेलनमा निर्णय हुने अपेक्षा गरिएको छ। युक्रेनलाई दिने हतियार र विस्फोटक पदार्थबारे सम्मेलनमा निर्णय हुनेछ। यसैबीच टर्कीको सहमतिपछि स्विडेनले पनि नेटो सदस्यता राष्ट्रका रूपमा बैठकबाट अनुमोदन हुने बताइएको छ।
अमेरिका र इजरायलले संयुक्त सैन्य अभ्यास सुरु गरेका छन्। इरानसँग जारी तनावका बीचमा दुई मुलुकले सुरक्षा सहकार्यलाई थप प्रगाढ बनाउने निर्णय गरेका हुन्। लामो दूरीको मार हान्न सक्ने सैन्य प्रशिक्षण गर्ने इजरायली सेनाले जनाएको छ। मध्यपूर्वमा अमेरिकाको केन्द्रीय सैन्य कमान्डरले इजरायली रक्षा मन्त्रालयलाई सहयोग गरिरहेको जनाइएको छ। इजरायली सेनाले वेस्ट ब्याङ्क क्षेत्रको शरणार्थी शिविरमा हमला गरेको केही दिनपछि संयुक्त सैन्य प्रशिक्षण आयोजना गरिएको हो।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला फुटबल टोली एसियाली खेलकुदको तयारीका लागि आज बङ्गलादेश जाँदैछ। ढाकामा रहँदा नेपाली टोलीले दुईवटा मैत्रीपूर्ण खेल खेल्नेछ। पहिलो मैत्रीपूर्ण पर्सि बिहिबार र दोस्रो खेल आगामी आइतबारका लागि तय छ। गत वर्ष भएको महिला साफ च्याम्पियनसिपपछि नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्न लागेको हो। साफको फाइनलमा बङ्गलादेशले नेपाललाई 3-1 गोल अन्तरले हराउँदै उपाधि जितेको थियो। एन्जिला तुम्बाप्पो सुब्बाको कप्तानीमा 23 सदस्यीय टोलीलाई एन्फाले हिजै विदाई गरेको छ।
सातौं प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल प्रतियोगितामा पहिलो खेलमा महिलातर्फ एपीएफ क्लब र एभरेस्ट क्लब बीच प्रतिस्पर्धा जारी छ। काठमाडौँको त्रिपुरेश्वर स्थित खेलकुद परिषदको कबड हलमा दुई टोली बीचको खेल चलिरहेको हो। महिलातर्फको दोस्रो खेलमा बिहान 11 बजे न्यू डायमन्ड स्पोर्ट्स क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ हुने पहिलो खेलमा दिउँसो 1 बजे नेपाल पुलिस र दावाली मिल क्लबले प्रतिस्पर्धा गर्नेछन्। दिउँसो 3 बजे पनि टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले गण्डकी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। साँझ 5 बजे हुने खेलमा सशस्त्र प्रहरीको एपीएफ र सैलुङ बागढुङ्गा क्लबले प्रतिस्पर्धा गर्नेछन्। सबै खेल त्रिपुरेश्वर स्थित खेलकुद परिषदको कबड हलमा हुनेछ।
र विश्व नम्बर 1 कार्लोस अल्कारेज र विश्व नम्बर 2 नोभाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। इटालीका मटियो बेरेटिनीलाई हराउँदै स्पेनका 20 वर्षीय अल्कारेज पहिलो पटक विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। उनले बेरेटिनीमाथि 3-6, 6-3, 6-3 र 6-3 को सेटमा हराएका हुन्। सर्बियाका नोभाक जोकोभिचले पोल्यान्डका हुर्बेत हुर्काजलाई हराउँदै क्वार्टर फाइनलमा पुगेका हुन्। जोकोभिचले 7-6, 7-6, 5-7 र 6-4 को सेटमा जित हात पारेका हुन्। पुरुष एकलतर्फका विश्व नम्बर 3 दानिल मेदभेदव पनि विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा पुगेका छन्। मेदभेदेवले जिरी हेचेचकालाई 6-3 र 6-2 को सेटमा हराए। महिला एकलतर्फकी विश्व नम्बर 2 एलिना साबालेन्काले एकाटेरिना जाडरोभालाई 6-4 र 6-0 को सेटमा हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएकी छिन्। महिला एकलतर्फ भएका खेलमा एलिना रिबाकिना र ब्राजिलकी बियाट्रिज हद्दाद माइया चोटका कारण रिटायर भएपछि क्वार्टर फाइनलमा प्रवेश गरेकी हुन्।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।